Good morning DXN.
नमस्कार, गुड मर्निङ डिएक्सन टिभी फुल मस्तीको विशेष प्रस्तुति गुड मर्निङ डिएक्सनको यो नवीनतम अङ्कमा तपाईँ सम्पूर्णलाई स्वागत छ। तपाईँको प्यारो मान्छे सञ्जीवको तर्फबाट आज पनि गुड मर्निङ डिएक्सनमा डिएक्सनको एउटा प्रोडक्ट कारभल्लाका पाउडरको बारेमा जानकारी दिनको लागि म विशेष उपस्थित भएको छु। अब कस्तो पाउडर हो, केबाट बनेको हुन्छ, के के तत्त्व पाइन्छ, यसले हाम्रो हेल्थ बेनिफिटमा कस्तो फाइदा गर्छ, कसरी सेवन गर्ने, यो सम्पूर्ण जानकारी आजको यो भिडियोमा तपाईँले पाउनुहुनेछ। तपाईँलाई सुगर छ, प्रेसर छ, कब्जियत छ भने तपाईँको लागि विशेष आज यो भिडियो काम लाग्ने हुनसक्छ, फलदायी हुनसक्छ है। त्योभन्दा पहिले खुसीको खबर, हामी नेपालसँगै विश्वको कुनै पनि कुनामा तपाईँसँग जोडिनुको लागि, तपाईँलाई परामर्श दिनको लागि, तपाईँलाई सामान उपलब्ध गराउनको लागि हामी तत्पर भएर लागिरहेका छौँ। सोही अनुरूप कोरियामा पनि तपाईँले डिएक्सनको सामान अर्डर गर्न सक्नुहुनेछ, परामर्श लिन सक्नुहुनेछ। हाम्रो यो नम्बरमा त्यहाँ एकजना साथी, हाम्रा प्रतिनिधि पात्र तपाईँलाई सहयोग गर्नको लागि रेडी हुनुहुन्छ। त्योसँगै स्पेनमा पनि हामी यति बेला पुगेका छौँ। हाम्रा प्रतिनिधि साथीहरू स्पेनमा पनि तपाईँलाई सहयोग गर्नको लागि, परामर्श गर्नको लागि, तपाईँलाई सामान डेलिभर गराउनको लागि, डिएक्सनको सप्लिमेन्ट उपलब्ध गराउनको लागि विशेष तयारी अवस्थामा हुनुहुन्छ। तसर्थ स्क्रिनमा दिएको नम्बरमा हामीलाई कन्ट्याक्ट गरेर, वाट्सएप गरेर, म्यासेज गरेर आफ्नो समस्या उहाँलाई बुझाएर, आफ्नो मेडिकल हिस्ट्री के हो, आफूलाई कस्ता कस्ता समस्या छन्, रिपोर्टले के भन्छ, त्यसको बारेमा पुरा जानकारी उहाँलाई दिएर डिएक्सनका सप्लिमेन्ट सेवन गरेर तपाईँ स्वस्थ रहन सक्नुहुनेछ है। तर यो भिडियोको आधारमा नै कुनै पनि सामान खान्छु खाँदिनँ भन्ने हिसाबले चाहिँ तपाईँ डिसिजन नलिनुहोला। भिडियो हेरेकै आधारमा अनलाइन मगाएर खाने काम चाहिँ नगर्नुहोला, ताकि तपाईँले खोजेको फाइदा तपाईँले नपाउन पनि सक्नुहुनेछ। तसर्थ आफूलाई कस्ता कस्ता के छन् समस्या, त्यो सम्बन्धित जानकार व्यक्तिहरूसँग सोधेर तपाईँले सेवन गर्नुभयो भने तपाईँले खोज्नुभएका स्वास्थ्य फाइदाहरू तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। तसर्थ स्पेन र कोरिया जति पनि नेपाली साथीभाइ, दाजुभाइ, दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ स्क्रिनमा यो नम्बर छ। त्योसँग विश्वको त्यो ठाउँमा मात्रै होइन, विश्वको कुनै पनि कुनाबाट हामीलाई सम्झिनुहोस्, हामी तपाईँलाई निःशुल्क परामर्शसँगै डिएक्सनको सप्लिमेन्ट चाहिँ उपलब्ध गराउने छौँ है। यो जानकारी पनि मैले तपाईँलाई दिएँ। आज विशेष हामी तपाईँलाई अघि नै मैले भने डिएक्सनको काराभल्लका पाउडरको बारेमा जानकारी दिनेछु भन्ने हेतुले आज म उपस्थित भएको छु। अब के हो कारभल्लाका पाउडर भन्नुपर्दा, एकदम सहज भाषामा बुझाउनु पर्दा कारभल्लाका पाउडर हामीले सधैँ खाइरहने, सधैँ त अब के भन्ने, कहिलेकाहीँ मौसम मिलाएर खाँदाखेरि हामीले करेलाको तरकारी खाइरहेको हुन्छौँ, त्यही करेलाको पाउडर फर्म ल्याएको छ, पाउडर ल्याएको छ। सही मात्रामा, सही समयमा, सही तरिकाले खाँदाखेरि त्यसले तपाईँलाई एकदमै फाइदा गर्छ, जसलाई नामाकरण दिएको छ कारभल्लाका पाउडर, डिएक्सनको हो यो। अब यसमा कस्ता कस्ता तत्त्व पाइन्छ र त्यसले के के फाइदा गर्छ त्यसको बारेमा म तपाईँलाई जानकारी दिन गइरहेको छु। अब कारभल्लाकामा विशेष पाइने मुख्य तत्त्वहरूमा चाहिँ भिटामिनहरूमा तपाईँले यो पाउडरमा के के भिटामिन पाउनुहुन्छ भने भिटामिन सी यसमा तपाईँले पाउन सक्नुहुनेछ, भिटामिन ए पनि यसमा पाइन्छ, त्योसँगै भिटामिन बी कम्प्लेक्सका सिरिजहरू जस्तै vitamin B1, vitamin B2, vitamin B3, vitamin B6, त्यस्तै फोलिक एसिडहरू प्रशस्त मात्रामा यसमा पाइनुभएका कारणले गर्दा यो भिटामिनले तपाईँको शरीरमा धेरै फाइदा गर्छ। के फाइदा गर्छ म एकछिनमा तपाईँलाई त्यो फाइदाको बारेमा पनि चर्चा गरेर सुनाउनेछु। त्योसँगै खनिज पदार्थहरू यसमा पाइन्छ, पोटासियम, आइरन, जसलाई रगतको कमी छ त्यस्ता व्यक्तिलाई पनि एकदमै राम्रो कारभल्लाका पाउडर। त्योसँगै म्याग्नेसियम, क्याल्सियम र जिङ्क पनि प्रशस्त मात्रामा, जसको नङ फुल्छ होइन, नङ हामीले फुलेको देखिरहेको हुन्छौँ नि, जिङ्कका कारणले कपाल पनि झरिरहेको हुन्छ व्यक्तिको विभिन्न कारणले, तसर्थ त्यस्ता व्यक्तिहरूको लागि पनि एकदमै राम्रो। अघि मैले भने पोटासियम, आइरन, म्याग्नेसियम, क्याल्सियम जसको हड्डी कमजोर छ त्यस्ता व्यक्तिलाई पनि एकदमै राम्रो, र जिङ्क जस्ता खनिज पदार्थ कारभल्लाका पाउडरमा तपाईँले पाउन सक्नुहुनेछ। त्योसँगै शक्तिशाली बायो यानि कि एक्टिभ कम्पाउन्डहरू यसमा के के पाउन सक्नुहुन्छ भने।
चेरेटेन नामको एउटा तत्त्व पाउन सक्नुहुन्छ, जसले चाहिँ ब्लड सुगर नियन्त्रणको लागि विशेष सहयोगी भूमिका खेल्छ। त्यो सँगै पोलिपेप्टाइड यसमा पाउनुहुन्छ, जसले प्राकृतिक रूपमा इन्सुलिनको जस्तै काम गर्छ। त्यो सँगै मोमोडिसेन एउटा कम्पाउन्ड पाउनुहुन्छ, एक्टिभ कम्पाउन्ड, जसले चाहिँ पाचन र कलेजोसँग सम्बन्धित समस्याको लागि यो एकदमै राम्रो मानिन्छ। त्यो सँगै एन्टिअक्सिडेन्टहरू प्रशस्त मात्रामा पाइन्छ, जसले गर्दा पाचन प्रक्रिया कामसँगै फ्री रेडिकल, शरीरमा फ्री रेडिकललाई चाहिँ कन्ट्रोलको लागि पनि विशेष सहयोग गर्छ। तसर्थ यी तत्त्वहरू यसमा पाइन्छ। त्यो सँगै प्रशस्त मात्रामा यसमा फाइबर पाइन्छ। फाइबरले तपाईँको पाचन प्रक्रियालाई मजबुत बनाउँछ, आन्द्रालाई चलायमान बनाउँछ। जसलाई कब्जियतको समस्या छ त्यस्ता व्यक्तिलाई पनि एकदमै राम्रो र फाइदा गर्ने भयो कारबल्लाका पाउडरले। अब यो त भयो मैले यो कारबल्लाका पाउडरमा के के तत्त्व पाइन्छ भनेर र त्यसले के काम गर्छ जानकारी दिएँ। अब विस्तृतमा बुझौँ कारबल्लाका पाउडर कस्ता व्यक्तिले सेवन गर्ने, कति मात्रामा सेवन गर्ने र यसले के के स्वास्थ्य फाइदा दिन्छ त शरीरमा, त्यसको बारेमा बुझौँ। अब विशेष जसलाई मधुमेह छ, सुगर छ, त्यस्ता व्यक्तिले यो कारबल्लाका पाउडर सेवन गर्न सक्नुहुनेछ, जसले चाहिँ रगतमा सुगरको लेभल घटाउनको लागि विशेष सहयोग गर्दछ है। र यसले चाहिँ इन्सुलिनको प्रभावकारितालाई पनि बढाउँदछ र टाइप 2 डायबिटिज भएका व्यक्तिहरूको लागि विशेष यो उपयोगी हामीले मान्न सक्छौँ। जसलाई टाइप 2 डायबिटिज छ त्यस्ता व्यक्तिले सेवन गर्न सक्नुहुनेछ। अब कतिपय व्यक्तिहरूलाई थाहा नहुन सक्छ यो टाइप 1 डायबिटिज के हो, टाइप 2 डायबिटिज के हो, कसरी चिन्ने, कसरी छुट्याउने भन्ने पनि लाग्न सक्छ। अब त्यसको बारेमा पनि हामी छुट्टै यो डायबिटिजको बारेमा एउटा सिरिज भिडियो नै बनाएर ल्याउनेछौँ, जसमा हामी तपाईँलाई विस्तृत रूपमा बुझाउनेछौँ कस्तोलाई टाइप 1 डायबिटिज भनिन्छ, कस्तोलाई टाइप 2 डायबिटिज भनिन्छ, त्यसमा लक्षणहरू के फरक हुन्छन्, त्यसको बारेमा जानकारी दिनेछु। अब त्यो सँगै कुरा गरौँ कारबल्लाका पाउडरले के गर्छ अर्को भन्दाखेरि तपाईँको शरीरमा खराब कोलेस्ट्रोल LDL घटाउनको लागि यसले विशेष सहयोग गर्छ र रक्तचाप सन्तुलन राख्नको लागि पनि यसले विशेष सहयोग गर्छ र मुटुको जोखिमलाई कम गर्छ है। जसलाई चाहिँ अब मुटुसँग, मुटु भन्ने बित्तिकै प्रेसरको रिलेसन मुटुसँग हुन्छ, तसर्थ यसले प्रेसरलाई नै नियन्त्रण गर्ने, नराम्रा कोलेस्ट्रोललाई नै डिटक्स गर्ने भनेपछि त निसन्देह यसले हाम्रो प्रेसरलाई पनि घटाउने भयो, ब्यालेन्स गर्ने भयो। जब प्रेसर ब्यालेन्समा हुन्छ तपाईँको मुटुको जोखिम चाहिँ कम हुन्छ, अथवा कोलेस्ट्रोल जब तपाईँको शरीरबाट घट्छ, कोलेस्ट्रोलले शरीरमा पुर्याउने क्षतिबाट यसले जोगाउँछ। अब त्यो सँगै अर्को बुझ्नुपर्ने पाचन प्रक्रियालाई यसले मजबुत बनाउँछ। जो व्यक्तिलाई कब्जियत छ हैन, कब्जियत भएका व्यक्तिहरूको लागि एकदमै फाइदाजनक छ, कब्जियत कम गर्न सपोर्ट गर्छ। र जसलाई ग्यास अपच भइरहन्छ, ग्यास पेटमा बनिरहन्छ, ग्यासकै कारणले यो एन्जाइटी जस्ता समस्याहरू पनि देखा परिरहेको हुन्छ कतिपय व्यक्तिहरूलाई, तसर्थ त्यस्ता ग्यासहरू शरीरमा बन्न दिँदैन, अपचहरू खाना नपच्ने, डाइजेस्ट नहुने, पेट ढुस्स हुने, ढ्याउ ढ्याउ लाग्ने, खान मन नलाग्ने त्यस्ता कोही व्यक्तिहरू हुनुहुन्छ भने पनि त्यस्ता व्यक्तिहरूले पनि यो सेवन गर्न सक्नुहुनेछ। र जसलाई कलेजोमा समस्या छ, कलेजोमा फ्याटी लिभर छ अथवा अरू कुनै समस्या छ भने पनि कलेजोको विषादीलाई अथवा जुन विषादी छ त्यसलाई डिटक्स गर्नको लागि, निर्विषीकरण गर्नको लागि, कलेजोलाई सफा गर्नको लागि पनि विशेष यो कारबल्लाका पाउडरले सहयोग गर्छ। अथवा कलेजोसँग सम्बन्धित हुनुभएका व्यक्तिहरू जसलाई त्यस्ता समस्या छ कलेजोमा, त्यस्ता व्यक्तिले पनि सेवन गर्न सक्नुभयो र कब्जियत हुने व्यक्तिले पनि सेवन गर्न सक्नुभयो, किनभने यसमा राम्रो फाइबर पाइनु भएको कारणले गर्दा आन्द्रालाई चलायमान बनाउनको लागि यसले सहयोग गर्छ। त्यो सँगै यहाँ धेरै मलाई मेसेज गर्नुहुन्छ तौल घटाउने, हैन, तौल कुन प्रोडक्टले सप्लिमेन्टले घटाउँछ डिएक्सनमा भन्नुहुन्छ। तौल घटाउनको लागि पनि विशेष सहयोग गर्छ कारबल्लाका पाउडरले। मेटाबोलिजम दरलाई यसले बढाउँछ, जसले गर्दा फ्याट जम्न दिँदैन तपाईँको शरीरमा। तपाईँको शरीरमा फ्याटले जम्न नदिएपछि लामो समयसम्म तपाईँले यो सेवन गरेपछि पेट भरिएको अनुभव हुन्छ, जसले गर्दा कुचुर कुचुर खाइरहनु पर्दैन अथवा धेरै खानु पर्दैन, थोरै खाए पनि तपाईँले अगाएको महसुस हुन्छ, जसले गर्दा तपाईँलाई र तपाईँको तौललाई नियन्त्रण गर्नको लागि पनि विशेष सहयोग गर्छ कारबल्लाका पाउडरले। जसलाई तौल नियन्त्रण गर्ने विचारमा हुनुहुन्छ, सोचाइमा हुनुहुन्छ, उहाँहरूको लागि पनि एकदमै राम्रो सप्लिमेन्टको रूपमा सेवन गर्न सक्नुहुनेछ। त्यो सँगै रोग प्रतिरोधात्मक क्षमता यसले बढाउँछ, किन भन्दा एन्टिअक्सिडेन्ट यसमा प्रशस्त मात्रामा पाइन्छ, जसले गर्दा तपाईँको शरीरमा फ्री रेडिकललाई पनि कन्ट्रोल गर्छ र रोग प्रतिरोधात्मक क्षमता बढाउँछ। किन भन्दा यसमा भिटामिन सी, भिटामिन ई, अघि नै मैले भने तपाईँले होइन, भिटामिन बी कम्प्लेक्सका सिरिजहरू प्रशस्त मात्रामा यसमा पाइने भएको कारणले गर्दा तपाईँको रोग प्रतिरोधात्मक क्षमतालाई सधैँ बलियो बनाउँछ, स्ट्रङ बनाउँछ। जब तपाईँको शरीरभित्रको डाक्टर जागिरहेको हुन्छ, तपाईँलाई बाहिरबाट कुनै पनि रोगले आक्रमण गर्न पाउँदैन। तसर्थ तपाईँ शरीरमा क्यान्सरका सेलहरू नबढोस् भन्ने चाहनुहुन्छ भने पनि यसको पाउडर सेवन गर्दा त्यसले पनि केही हदसम्म फ्री रेडिकललाई कन्ट्रोल गर्न सपोर्ट गर्छ र रोग प्रतिरोधात्मक क्षमता पनि यसले बढाउँछ, जसले गर्दा तपाईँलाई यो रुगा खोकी, ज्वरो, बेमौसमी यो भाइरलले चाहिँ आक्रमण गर्न सक्दैन। त्यो सँगै छाला र रगत शुद्धिकरणको लागि पनि यसले विशेष सहयोग गर्छ, किन भन्दाखेरि रगत सफा गर्न यसले मद्दत गर्छ, जसले गर्दा अनुहारमा पिम्पल, दाग, डन्डीफोरहरू तपाईँले आइरहन्छ भने पनि त्यस्ता व्यक्तिले पनि सेवन गर्न सक्नुहुने भयो, जसले गर्दा केही समय सेवन गरिसकेपछि तपाईँको छालामा एउटा छुट्टै प्रकारको ग्लो, साइनिङ पनि देखा पर्न थाल्छ। तसर्थ किन भन्दा यसमा भिटामिन सी पाइन्छ, भिटामिन सीले छालालाई एकदमै राम्रो गर्ने भएको कारणले र भिटामिन एले पनि तपाईँको रगतलाई बढाउन सपोर्ट गर्ने भएको कारणले गर्दा पनि र यसमा राम्रो क्लोरोफिल पनि केही हदसम्म क्लोरोफिल पनि पाइने भएको कारणले गर्दा रगत बनाउनको लागि पनि सपोर्ट गर्ने भएको कारणले गर्दा तपाईँले यो कारबल्लाका पाउडर सेवन गर्न सक्नुहुनेछ। त्यो सँगै अघि नै मैले भने एन्टी क्यान्सर गुण यसमा हुने भएका कारणले क्यान्सरका बिरामीहरूले पनि केही युज गर्न सक्नुहुनेछ, जसले गर्दा क्यान्सरका सेलहरू बढ्न यसले दिँदैन। केही अध्ययनहरूले पनि यस्तो देखाएको छ कि कारबल्लाका अथवा करेलाको सेवनबाट चाहिँ तपाईँको शरीरमा फ्री रेडिकल कन्ट्रोल हुने भएको कारणले अनावश्यक रूपमा शरीरमा चाहिँ सेलहरू बढ्न दिँदैन, मासुहरू बढ्न दिँदैन, त्यसलाई कन्ट्रोल गर्नको लागि विशेष सहयोग गर्छ। अब यसको सेवन कसरी गर्ने, अघि नै मैले भने हामी यो भिडियो सामान्य व्यक्ति अथवा एउटा सप्लिमेन्टको रूपमा निरोगी व्यक्तिलाई भविष्यमा रोग लाग्न कसरी नदिने भन्ने विषय अथवा त्यो सोचेर भिडियो हामीले प्रस्तुत गरिरहेका हुन्छौँ। तपाईँ विशेष कुनै समस्यामा हुनुहुन्छ, डक्टरलाई फलोअप गर्दै हुनुहुन्छ भने त्यस्तो अवस्थामा चाहिँ आफ्नो मेडिकल हिस्ट्री, आफ्नो मेडिकल ब्याकग्राउन्ड सबै बुझेर मात्रै सेवन गर्नुहोला। हचुवाको भरमा, अरेको भरमा अथवा भिडियो हेरेकै भरमा सेवन नगर्नुहोला। कतिपय साथीहरूले मलाई फोन गरेर भन्नुहुन्छ तपाईँको भिडियो हेरेँ अनि अनलाइन मगाएर खाएँ, खोइ मलाई त कुनै परिवर्तनै भएन भन्नुहुन्छ। त्यसरी सेवन नगर्नुहोस्, बुझ्दै बुझी सेवन नगर्नुहोस्। सामान्य तपाईँले केही जानकारी यो भिडियोबाट पाए तापनि डिटेलमा आफ्नो समस्या बुझेका जुन विज्ञहरू हुनुहुन्छ, आफूभन्दा बुझेका व्यक्तिहरूलाई सोधेर आफ्नो बारेमा सम्पूर्ण कुरा जानकारी दिएर मात्रै कुन सप्लिमेन्ट कति सेवन गर्ने भनेर सेवन गर्नुहोस्। अथवा तपाईँ कुनै विशेष सेवनको लागि अथवा विशेष कारणले कुनै मेडिसिनहरू युज गर्दै हुनुहुन्छ कि डक्टरलाई देखाउँदै हुनुहुन्छ कि सबै जानकारी दिएर मात्रै सेवन गर्नुहोला। हच्चुवाको भरमा भिडियो हेरेँ अब अनलाइनबाट मगाउँछु भन्ने हिसाबले चाहिँ सेवन नगर्नुहोला। र यो विशेष एउटा सप्लिमेन्टको रूपमा कोही निरोगी व्यक्तिले सेवन गर्न चाहन्छ भने आधी चम्चा अथवा एक चम्चा बिहान खाली पेटमा मनतातो पानीसँग तपाईँले लिन सक्नुहुनेछ। यति भयो भने इनफ तपाईँलाई पुग्छ। अब यो नापेर खानको लागि हामी विशेष यहाँहरूलाई चम्चा डिएक्सनको एउटा स्पुन पनि उपलब्ध गराउँछौँ, त्यही मात्रा डोजमा हामी खुवाउँछौँ। तसर्थ हच्चो आँखा चिम्लेर राम्रो गर्छ भनेर धेरै खायो भने पनि त्यो चिजले बिगार गर्न सक्छ। तसर्थ सही मात्रामा, सही डोजमा, सही समयमा खानुपर्ने हुन्छ। तसर्थ बुझेर आफूभन्दा बुझेका व्यक्तिहरूसँग सल्लाह लिएर मात्रै सेवन गर्नुहोला है। आजको भिडियो कस्तो लाग्यो र अघि मैले भनेका समस्याहरू तपाईँको परिवार, छर छिमेकमा पनि कसैलाई हुनसक्छ, आफन्ती कसैलाई हुनसक्छ, छ भने यो भिडियो उहाँ समक्ष पुर्याइदिनुहोस् ताकि उहाँलाई चाहिँ एकदमै फाइदा होस् र उहाँको स्वास्थ्य राम्रो गराउनको लागि चाहिँ तपाईँले सहयोग गर्नुहोस् यो भिडियो उहाँलाई सेयर गरेर। र तपाईँ अहिलेसम्म टिभी फुल मस्तीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोस्। छेउमा रहेको टिकटक क्युआर स्क्यान छ, यसमा क्युआर स्क्यानमा तपाईँले स्क्यान गरेर टिकटकमा पनि हामीसँग जोडिन सक्नुहुनेछ। डिएक्सन सम्बन्धी कुनै पनि परामर्श चाहिएको खण्डमा स्क्रिनमा दिएको नम्बरमा हामीलाई सम्पर्क गरेर परामर्शसँगै सामान पनि अर्डर गर्न सक्नुहुनेछ। तपाईँहरूलाई सहयोग गर्नको लागि हाम्रा साथीहरू तमताएर अवस्थामा हुनु छ भन्दै आजको यो विशेष भिडियोबाट तपाईँको प्यारो मान्छे सञ्जीव पनि छुट्टिन्छु। तपाईँको बाँकी पल एकदमै सुखद रहोस्, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, खुसी रहनुहोस्। अर्को भिडियोमा फेरि भेट हुनेछ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्कार। Good morning DXN.